जोमसोमदेखिको यात्रा बल्ल खतम भयो, फेरि फर्किन नि छ। तर यस्तो बवाल छ कि ठाउँ हेर्नु देखेँ हेर्नु। ओ चाइना बोर्डर आइयो।
मेरो नाम कर्मा हेन्डेन।
घरमा हेर्ने तिम्रो
मेरो नाम श्रिङ गुरुङ।
बाई सी you.
ल बाई।
देख्न सक्नुहुन्छ बाटो, यहाँ हामी उहाँ तलबाट आएको। सर्टकट कहिले हिँड्नुहुन्न कि
आउनु चिया खाएर जानु।
कहाँ? यही हो, स्योर छु। लोमान्थाङ आइयो गाइस। हो, लोमान्थाङ गाउँपालिका हजुरलाई हार्दिक स्वागत गर्दछौँ। ल welcome back to my new vlog guys. आज चाहिँ मुस्ताङको हाम्रो चाहिँ दोस्रो दिन हो। टक्क हामी चाहिँ अहिले चाहिँ टक्क लाएर हामी चाहिँ टक्क चाइना बोर्डर जाँदैछौँ होइन, देख्न सक्नुहुन्छ। हामी पछाडि बनाएको हो, अनि अलि अगाडि आएको छौँ अहिले चाहिँ भर होइन। टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ भ्यू, बाफ्रे। यो चाहिँ हाम्रो बाइक लाफामा छ। आमामा ल हेर्नु भ्यू यस्तो बवाल छ कि दामी। यही हो कि नेचर भनेको यो हो कि। आमामा त्यही हावा चल्यो हौ, घाम पनि लाग्यो। अहिले चाहिँ 7:30 8 बज्नु लाग्यो भनौँ। ल अब हामी चाहिँ अब मुक्तिनाथ हुँदै अप्पर मुस्ताङ हुँदै हामी माथि चाइना बोर्डरसम्मको यात्रा छ हाम्रो आज चाहिँ। भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला, एकदम बवाल हुनेवाला छ गाइस। टक्क लाएर लाइक सेयर सब्सक्राइब पनि हानिदिनु होला होइन। टक्क हामीलाई पनि यसो सपोर्ट हानिदिनु पऱ्यो ल। आमामा बवाल हुँदैछ हाम्रो मुस्ताङ ट्रिप आज। डे टूमा पनि आज झन् बवाल हुन्छ। ल जाम ल माथि अब।
जाउँ जाउँ, टक्क भएर यहाँबाट जानुपर्ने हुन्छ है।
ल आमामा कस्तो मजाको दामी, क्या दामी हुने क्या आमा, हेरौँ त वा। ल हामी चाहिँ अब यहाँ लोमान्थाङ माथि डोल्पा तल रहेछ। अब हामी चाहिँ लोमान्थाङ जान लाग्यो माथि। हामी चाहिँ माथिबाट गइन्छ, डोल्पा पनि कुनै दिन जाम्ला केटा हो। अहिले चाहिँ लोमान्थाङतिर ल लोमान्थाङतिर जानु पऱ्यो नि त आज। ल है जाम है यार बाबा। यो नजरा त बवाल हो कि फेरि यहाँ त। आमा उता गुम्बा रहेछ क्या, दामी छ भ्यूहरू त। ओहो बवाल, कस्तो दामी रुख हो कि फेरि यो, यस्तो पहेँलो पहेँलो दामी रुख, कस्तो बवाल दामी छ रुख यार, ब्युटिफुल। यहाँ देख्न सक्नुहुन्छ गाइस, यस्तो बवाल बवाल भ्यू छ यार। नन स्टप यस्तै दृश्यहरू हेरिराखेर बाइक राइड गर्दा पनि एकदम रमाइलो मजा आइरह यार। आमामा ल कस्तो भइरह राइड
म केही बोल्नै सकेन।
है, स्वर्ग आज भाइ,
भ्यू हेर्दा हेर्दा मेरो बोल्ने केही बोल्नै आएन मलाई।
स्वर्गभन्दा कम छैन कि। ल
अझै माथि कस्तो होला होइन?
जिउँदै स्वर्ग देख्ने त म मात्र होला भन्नु त होइन, अरूले पनि देखिरहेछन् उहाँ। ल ठिक छ ठिक छ, दामी टक्क पारामै भर त कोत लाग्यो यार, जाडो भएर म त। ओहो जाडो। ल भ्यू त हेर्दा हेर्दा नथाकिने भयो।
डल्लै हो। ए
हेट
होइन होइन, तिनीहरूले माथि भनिदिएर है।
बोर्डर जाने त तलै बाटो हो अरे, हामी बेकारमा माथि आइएछ गाइज यार, झ्याउ भयो यार।
छ्या यत्रो बाटो यार, यस्तो गरौँ न त, तल जाऊँ त्यहीँ, अनि त्यहाँ साह्रो पर्छ कि त्यहाँ हल्का खास खाउँ, त्यहाँ
भन्दै जाने हो।
नै चाइना बोर्डर जाने हो,
त्यो त कागबिनीबाट नि यहाँबाट होइन,
कागबिनी हुँदै जाने हो
तल एउटा जाने हो।
हो र?
जाउँ जाउँ, ढिलो जाउँ।
ए उल्टो आइएछ यार, आधी घन्टा जस्तो आइयो क्या बेकारमा। हामी चाहिँ फेरि मुक्तिनाथ पुगेर फर्क्यौँ गाइज होइन।
किनकि अब त्यहाँबाट चाहिँ यताबाट चाहिँ चाइना बोर्डर नजाँदो रहेछ कि, यहाँ चाहिँ मुक्तिनाथ मात्र रहेछ होइन। अनि चाइना बोर्डर चाहिँ तलैबाट जाँदो रहेछ क्या, कागबेनी हुँदै हुँ खोलातिरबाट। हामी आधी घन्टा एक घन्टा जस्तो माथि उकालियो, उकालेको फाइदै भएन गाइस यार। उल्टै झन् तेल मात्र खर्च भयो, समय पनि खर्च भयो, झ्याउ भयो नि त यार। अब केही छैन, त्यही पनि जाम के होइन, के कस्तो हुन्छ अब। अब तल हुँ गएर फेरि नास्ता खाएर जानु पर्ला अब गाइस। के गर्नु त अब, यस्तै छ, गाह्रो पर्यो। टाइम र तेल चाहिँ खर्च भयो यार, के गर्नु त नि। बाटो नथाहा भएपछि यस्तै हो, टाइम आउँदा यस्तै हुन्छ गाइस। त्यही भएर सबै सोधेर बुझेर यताउति गर्नु होला, हिँड्नु होला। तपाईँहरू नै आउँदै हुनुहुन्छ भने। हामी चाहिँ बल्ल गन्तव्यमा जाँदैछौँ। हिँड हिँड हिँड। ओइ के तैँले खुट्टा भित्र हाल्यो? कहाँ बोतारिएको यार, ढुङ्गा ठोकिएर यार, ढुङ्गामा ठोकेर बोतारियो भने फेरि। ए दुई गियरमा हालेर रहेछु अनि एक गियरमा हाल्छु भनेको। ल बल अब हामी मुक्तिनाथबाट फेरि झरियो, अनि अब कागबेनी हुँदै अब अप्पर मुस्ताङ हुँदै चाइना बोर्डर जानुपर्छ होइन। यहाँदेखि चाइना बोर्डर चाहिँ 110 किलोमिटर छ क्या है। अहिले चाहिँ 9:30 भयो, 10 बज्न लाग्यो। अब 110 किलोमिटर कति घन्टामा पार गरिन्छ हेरौँ अब। ए आँखाले धुलो लाग्यो है, माथि आएर ढुङ्गा खसाएर यार भेडाले। ए भेडा हो कि च्याङ्रा हो त्यो, बाफ्रे बाटो त कस्तो बवाल के फेरि अफरोड नि। ल ल तान्यो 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 तान्यो। ए आम्मा पातपुर चाहिँ हल्ले त यार। ओइ के हो यस्तो? कोराला 97 किलोमिटर देख्न सक्नुहुन्छ त्यहाँ बोर्डमा। कोराला अझै 97 किलोमिटर छ। बाटो कता त हो जाने दाइ? यता चाइना बोर्डर जाने कता त हो?
यही हो, यही हो,
यही रोड हो।
यही हो।
यही हो, यहाँबाट जाने सिधै।
माथि गएर कस्तो त्यस्तो अप्ठ्यारो त हुन्छ कि नै? अप्ठ्यारो
खै माथि त गएको छैन म नि।
हो?
माथि त अप्ठ्यारो भन्ने कुरो त खासै थाहा छैन।
यहाँबाट उता माथि बाटोतिर होटलहरू छैन?
बाटोदेखि छ
त्यो त्यही चैलेमा नि छ,
ए नजिक नजिक अलिक टाढै छ?
नजिक नजिक यहाँबाट चैलामा छ,
यो यहीमा नि छ, ऊ चैलेमा नि छ,
ए
त्यहाँबाट माथि समार पनि छ।
ए
अनि त्यहाँबाट माथि
होटल नजिक नजिक।
ल ल हुन्छ हुन्छ अङ्कल। के हो सोर त?
गाडी इन्ट्री गराउनु।
गाडी इन्ट्री गरौँ ल। के त हो अहिले चाहिँ बगरतिर आइयो त हामी त यार। के बर्खामा त सबै खोला आउँछ क्या यहाँ त, सायद आउँछ होला। अहिले चाहिँ सबै बगर छ। ए परा हेर्नु न यहाँ परा ढुङ्गा कत्रो कस्तो बवाल के। ल हामी चाहिँ यता नास्ता सास्ता खाएर तेलसेल हालेर फेरि हामी चाहिँ हिँड्यौँ। अहिले चाहिँ अझै 95 किलोमिटर छ होइन चाइना बोर्डर जान चाहिँ लगभग 5 घन्टा लाग्छ भन्छन् के अरे मान्छेले होइन। बाटो चाहिँ यस्तै अफरोड हो फुल हुइसम्मै 5 घन्टा लाग्छ भन्छन्। अब हेरौँ कति घन्टा पुग्छ हामी। देखते हैं गाइस हम कितने घन्टे में पहुंच जाएंगे उधर चाइना बोर्डर। यात्रा जारी छ। कस्तो के ठाउँ त फेरि आम्मा दामी। उतापट्टि फेरि हिमाल छ, हिउँ देखिरहेको हल्का हल्का देखियो।
यता पुरै त्यो माटो हो कि के हो, त्यस्तै ढुङ्गै होला, माटो जस्तो देखिएछ कि कस्तो है, बवाल दामी। हो यो नि त बवाल छ क्या आम्मा पुरै के हो। अब रन्काउन पर्ने हुन्छ फेरि, नत्र पुग्दैन फेरि, छिटो छिटो जानुपर्ने हुन्छ हामी। अहिले चाहिँ अप्पर मुस्ताङको खोलामा हामी हल्का यसो खोलाको भाइब्स लिँदै। बाफ्रे बाफ्रे मजा हुन्छ त खोलामा चलाउनु कडा यार। गर्दैन। ए ओ कता हो कता? China border.
त्यहाँबाट लाग्छ 5-6 घन्टै।
5-6 घन्टा लाग्छ, 5-6 घन्टा लाग्छ हो र?
हजुर, 5-6 घन्टा लाग्छ।
ए कहाँ जानु लागेको थियो नि हजुरहरू फेरि?
चिया खाएर जानु न।
चिया खाएर? होटेल छ हजुरको? कहाँ?
यहीँ छ।
यहाँ भर्खर नास्ता खाएर आएको कि त्यो तलबाट।
हजुर। अनि किन तल बस्नु भएको छ? माथि पो आउनु भएको।
थाहै छैन अब कता कता छ भनेर, अनि त्यही देख्यो त्यही बस्यो।
आउनुहोस्।
किन त नि त्यस्तो हाँस्ने?
आउनु, चिया खाएर जानु।
कहाँ यही हो
यहीँ हो।
ठाउँ? हेर्नु न गाइस, ठाउँ आमा डेन्जर छ क्या ठाउँ त। उठी उठी हान्थ्यो यहाँ। पारी हिमाल छ उहाँ देख्न सक्नुहुन्छ हो। ठाउँ हेर्नु न उहाँ, आमा कस्तो बवाल के यार। थैत पछाडि फेरि हिमाल छ, हिमालको चुच्चोरो देखिया टुप्पा। ल ल ल कस्तो दामी भ्यू देख्न सक्नुहुन्छ गाइस उहाँ, यस्तो हिमालहरू। ल हेर्न सक्नुहुन्छ यहाँ, आमामा बवाल छ ल दामी। चल्यो ए देख्न सक्नुहुन्छ बाटो। यहाँ हामी उहाँ तलबाट आएको। पारी हिमाल छ, चारैतिर हिमाल छ कि फेरि उहाँ तलबाट आएको हामी। अहिले यहाँ माथि छौँ चलाएर। उहाँ पारी नि हिमाल छ, सेतै बाटै आमा फरक छ बाटो। ल दामी। हाम्रो हालत यस्तो छ, देख्न सक्नुहुन्छ। कडा छ ल, दामी छ कि बाटो। आमा यस्तो एडभेन्चर भए उठी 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 हान्ने लगातार उठी उठी पुरै बाटो यस्तो अफरोज छ सबै। यस मजा भए जिन्दगीमा स्वर्ग देख्न पाइयो नमर्दै। आमा ल डेन्जर मजा आउने के आमा। ल ल हामी चाहिँ कुन ठाउँ आइयो थाहा छैन, त्यही नि खै कुन गाउँ हो यो थाहा भएन यार। ओहो लास्टै राइड हान्ने हो, अफरोधै अफरोध छ। अब लास्टै मजा नि आएको छ यहाँ होइन, सजा नि आएको हेर।
राइड बवाल भयो, बवाल राइडमा।
आँखामा त कस्तो आँसु आएको छ यार, छ्या।
आम्मा किन हो यस्तो धुलो गएको क्या यार। लाएर हेर नि फेरि भोटाहरू चढिरह। ल फेरि अब एकछिन रेस्ट हानेको, अब लाग्नु पर्ला। आज चाहिँ किन आँसु आएको कि लास्ट हेर्नु सक्नुहुन्छ गाइस, अहिले चाहिँ हामी घिलिङ आइयो होइन, टक्क घिलिङ आइयो। अब कोराला चाहिँ 66 किलोमिटर छ होइन। अब आम्मा अझै टाढै हो, वहाँ हेर्नु नि फेरि भुमरी परेको, आम्मा धुलो करै भुमरी पर्छ त आम्मा के हो कडा छ ल, खतरा दामी ल। अझै 66 किलोमिटर राइड हान्नुपर्ने हुन्छ, अब हानिदिउँ त्यो पनि, अब हान्नु पऱ्यो नि त टक्क लाएर। ल हेर न उहाँ भुमरी परेको रोडमा कस्तो भुमरी परेको। ल चल्दिउँ। चाँदनी हामी त गाइस फेरि खोलामा आइयो, खोलामा यता पुल बन्दै रहेछ, यता चाहिँ सानोतिनो रहेछ पुल, टक्क दामी। ल घर चाहिँ मिरर निकाल्दिएको, मिरर निकाल्दै हिँडे है, देख्नु सक्नुहुन्छ बवाल देख्छ कि फेरि मिरर निकाल्दैन फेरि। उकालो ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालो गर्दा गर्दा यहाँ आइसक्यो, सबै उकालो ओह्रालो मात्र हो, फेरि उकालो फेरि ओह्रालो फेरि उकालो, यस्तो छ बाटो। बाफ्रे उहाँ पारी हुँदै आएको हामी, यहाँ आइयो बाटो वारिपारी वे पुरै खतरा छ। कोराला
कोराला उता यता जान्छ हिमालतिर पुग्छ होला है।
यताबाट सर्टकट पर्छ।
कोराला जान
कता उता चाइना बोर्डर, चाइना बोर्डर
हजुर, चाइना बोर्डर उयो हो।
यता सर्टकट पर्छ।
हजुर, यो बाटो अलिक घुम्ती आउने यही हो। यो बाटो।
ए जाउँ यताबाट।
जमिन यो के हो, उता उता कता जान्छ, तल्लो फेरि कता जान्छ नि, तल्लो कता जान्छ नि, ए तल्लो फेरि कता जान्छ,
हजुर, उपल्लो उपल्लो यो यता ढाकमर जान्न जान्न यो सर्टकट पर्छ।
ए हिमालतिर जान्न, ए ल ल हुन्छ ल ल। आमामा यो यता त यतातिरबाट चाहिँ सर्टकट हुन्छ अरे जान, त्यही भएर यता चाहिँ हिँडेको हामी। ए ए कता हाल्यो त, कहाँ हो कहाँ हिँडेको है, कहाँ हो कहाँ कहाँ कहाँ, यो नि त मजा भनेको। ल ल ल यो तल फक्दियो। आमा ल ल ल ल ओइ माथि
डेन्जर राइट डेन्जर पर्छ नि बाटो है।
धन्नै
यो बाइकले तान्दैन क्या।
कहाँ यहाँ रोकेको त नि झन्, कहाँ यहाँ यस्तो ठाउँमा रोकेको त नि अनि।
ए रोक्ने रोक्यो भने
हरी पो चोट्टाइदिएर मलाई ड्याट
राइट हान्ने बाटो बबाल हुन्छ नि। ए हिमाल हेर्न, हिमाल हिमाल हेर्न पछाडि।
आयामा हिमालय होइन कि हिउँ परेको,
अब के भयो नि?
हिँडेन हिँड हिँड।
फस्यो त यार, बाफ्रे फस्यो गाई चाहिँ। त्यही भएर सर्टकट कहिले हिँड्नुहुन्न कि। लग्यो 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 लग्यो, हान्यो हान्यो हान्यो। ए उकाल्दै मान्दैन त यार। ए धुलो हेर न ला, कस्तो फस्दिर यार। तिमी यहाँ रोकेर हो कि नत्र फस्नै फस्न थिएन।
बाइकले नतानेर हो कि
सर्टकट उकालो कि यो मेन बाटो यो हो, अनि यता सर्टकटबाट आएको ऊ लाफा आउँदैछ, उहाँ लाफा आउँदैछ। अनि यो बाटो आएको लास्टै बाइकै नउकालेर आएको, कस्तो उस माटो माटो उस भएर मा टायर घुमेको घुमेँ यार। बल्ल बल्ल धकेली धकेली आइयो आएँ। अनि त्यही हो गाइस, अब त सर्टकट भन्ने चिज त खासै नजाँदा नि हुन्छ होला सायद। ए तेरी, यहाँबाट पनि सर्टकट रहेछ अझ, ऊ त्यो निकाल्ने खै सर्टकट त खासै नहिँड्ने जस्तो लाग्छ मलाई। चाहिँ टक्क नास्ता खान बसेको, यहाँ नास्ता खान लाग्यो अब यसो बनाएर फुर्ती सुर्ती। ए दिदी यो कुन ठाउँ रे? चाराङ। चाराङ के भन्नुभएको थियो कि?
चाराङ गाउँपालिका।
ए चाराङ गाउँपालिका 1 मा छ मैले। अब यहाँबाट चाहिँ खाजा खाएर हिँड्ने हो। अझै यहाँबाट चाहिँ 1 घन्टा लाग्छ अरे चाइना बोर्डर जान चाहिँ।
बाटो कस्तो छ यता त भनिदेऊ न।
बाटो राम्रो छ,
बाटो
चाइनासम्म त बाटो राम्रै छ,
त त्यही होला, अघि हिँडेकै बाटो।
यस्तै हो, कच्चा रोडै, पिच रोड छैन। भण्डाकुण्डा जाने बाटो चाहिँ एकदम नराम्रो छ, मान्छे जान्दैन, घोडाले जानुपर्छ। अनि चाइनासम्म त बाटो राम्रो।
नास्ता रेडी भयो ल, रोटी अन्डा। अहिले चाहिँ गाइज यहाँ अब फसेछौँ हामी। यहाँ बाटो बनाउँदो रहेछ डोजरले, अनि रोकिएछौँ हामी। के गर्नु, अहिले त यहीँ 4 बजाइदिनु भयो, गाह्रो छ। वरपरको भ्यू अब यस्तो छ दृश्यहरू, गाह्रो। बाफ्रे डह्रो भइरह यहाँ त, जनता टन्नै भेट्यो त यहाँ यार। बाटो खुलेपछि त आमा ल धुलो उडाउँदै हिँडेछन् पार्टीहरू। ए ए लास्टै धुलो रहेछ यार यहाँ गाइज यार। यसरी कटाउनु पऱ्यो बाइक। ए मा आया अनि खासै गराउने भने यार।
ल धन्य गएको यार, थैट कस्तो ढुङ्गाले उडाएको र मा थैट। ए आमा ढुक्क हान्ने हो क्या, ढुक्क बिन्दास पारा। ए मा कसम से हो, रफ्तार रफ्तार रफ्तार। यहाँ नि धुलो, यस्तो धुलो छ यार, थैट। ल ल ग ग, धुलै धुलो यार। दामी हो बुलेट। बाफ्रे तार्ने होइन क्या हो। आज त दिनभरि अफरोड राइड हान्दा हान्दै हान्दा हान्दै दिनै गयो यार। के गर्नु यस्तै छ। ए धुलो त। ए बवाल। लोमानथाङ त होला, लोमानथाङ त होला के? लोमानथाङ आइयो जस्तो छ गाइस, लोमानथाङै होला सायद यो गाउँको नाम चाहिँ, जहाँसम्म लाग्छ म स्योर छु। लोमानथाङ आइयो गाइस। हो लोमानथाङ गाउँपालिका हजुरलाई हार्दिक स्वागत गर्दछौँ। ल लोमानथाङ प्रवेश गरियो है त। ल लोमानथाङ गाउँमा आइयो हामी। गाडीहरू सबै फर्केछ, हामी जाँदैछौँ। नै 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 कोरालाई त्यो याद हो जाने। ल ए परै जान्छ त के हो। पुरै लोमानथाङको गल्लीमा छौँ अहिले हामी, देख्न सक्नुहुन्छ। यता अर्को गाइस पनि जाँदैछन्। ल घर बन्न लागेको छ त्यहाँ त, बिस्तारै जानुपर्ने हुन्छ। ल छिटो अगाडि हिँड्न नि, त्यही त नि। गयो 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 गयो। यस्तो बाइकले तानेन यार। उकालो उकालो। यस्तो बाइक लेखेर अलिक नतान्ने के, उकालोमा हल्का धेरै हिट भएर। बाटो औरा छ। ल कति कति यसको बाइक त आयो कि आएन? ए बुलेटवाला त गयो, ऊ आएछ कि भनेको त वा मलाई बुलेटवालाहरू पो आयो रहेछ। ओ चाइना बोर्डर आइयो। दामी ल।
ए
ल हामी चाहिँ टक्क चाइना बोर्डर आइयो। अहिले चाहिँ हामी दिनभरिको राइड पछि अहिले कति बज्यो?
अहिले खै 5 बजी होला।
अहिले 5, 5:30 हुन लाग्यो। बल्ल बल्ल हामी दिनभरिको राइडमा अफरोड हान्दै हान्दै भर्खर चाइना बोर्डर आइयो। देख्न सक्नुहुन्छ यहाँ। ओइ लाफा कस्तो भयो राइड?
दामी
दामी है। आमा
जोमसोमदेखिको
जोमसोमदेखिको यात्रा बल्ल खतम भयो, फेरि फर्किन नि छ। तर यस्तो बवाल छ कि ठाउँ हेर्नु देख्नु हेर्नु न फेरि। आमामामा ल उता हिमाल पनि छ। ओहो कस्तो राम्रो। ल अब चाहिँ फोटो खिच्न पर्छ। ल कस्तो रमाइलो गर्ने क्या है यहाँ सबैजना।
होइन रमाइलो गरेँ
झन्डा पनि यहीँ हुँदो रहेछ। ल ए टक्क यहाँ फोटो हान्नुपर्छ अब। ए यो चाइना बोर्डर चाहिँ गाइस बवाल यार दामी। फाइनली आइयो। अब चिसो छ, फोटोसोटो हानौँ ल।
टाउकोमा हो यार।
अब ल गाइस म चाहिँ अब कता हो कता यहाँ अब कुन सपमा जाऊँ त नि म?
उता हो हाम्रो आज
कुन भाषा हो यो फेरि?
यहाँ छ नि त हाम्रो सप चाहिँ।
यो हजुरहरूको सप हो?
हजुर।
ए कहाँको चक्लेट हो त नि यो?
चाइनाको।
यहीँबाट लिएको हो?
हजुर। यस्तो चाइनिज कफीहरू छ।
कस्तो खालको बिस्कुट हो?
दाजु यस्तो कफी लिनुहुन्छ? Bubble coffee. Chocolate किन्नु एकदम
होइन कफी त नखाऊँ होला।
चक्लेट किन्नु न। एउटा लानु न आमा, कति थकायो हामीले। यो हाई कि लोकल यो
प्राइस भन नि त ल, के के कति कति हो ल एउटालाई?
यिनीहरू लिने भए 350।
यो फुल सबैको
यो 350, मिठाईहरू तिमीलाई नि 350।
मिठाई मिठाई के हो त?
यो 350।
खाइको मिठाई पो हजुर।
दाजु यो 350 मिठो हुन्छ यो।
ए यो त म बेसी खाँदिनँ होला। के लाने भन नि त। हामी चाहिँ अब सपिङ के हो केही नखाएको चिज मात्र रहेछ।
हालिदिउँ, धेरै मिठो हुन्छ व्हाइट ऱ्याबिट। अनि
चाइना बोर्डर
लाने त नि।
यो लानु न, यो मिठो छ है, एउटा लानु कि होइन?
ठिक छ। होइन होइन होइन
हो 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 हो
होइन के कहाँ के के भनेको?
हो कि तर एउटा म ठ्याक्क 1000 भयो कि आदमी हिसाब गर्नु पनि पर्दैन।
कुन यो कहाँ फाल्ने त नि?
हजार माऱ्यो है, 1000 लाख
यहीँ फाल्दा हुन्छ।
9000 ठ्याक्क भयो आँखा चिम्लेर,
अघि
9000 ठ्याक्क भयो आँखा चिम्लेर।
अघि के के हालिदिएको?
अरू के?
के के भनेको
यो बिस्कुट दुईवटाको 300 भयो है, अनि यो 700 भयो कि 350 350 झन् मिलाएर दियो नि।
हो र?
अरूले त 400 भन्छ, 450 नै भन्छ अरू।
के के सबै हो
यो र दुइटै बिस्कुट ढाकेर मैले
हो र?
अझ हाल्ने,
दुईवटा अझै हाल्ने।
होइन होइन भयो भयो।
अझ पुगेन।
यहाँबाट एउटा चाहिँ लिनु न केही न केही।
हामी जान्छौँ होला, अब हामी जान्छौँ होला।
हजुर जानु।
हस् टाटा बाई बाई।
एकदम राम्रो सोझो।
ल पछि पछि आउँदै गरेपछि भेटौँला फेरि। नाम चाहिँ भन नि तिम्रो सबको।
मेरो नाम कर्मा हेन्देन।
घरमा हेर्ने तिम्रो
मेरो नाम श्रिङ गुरुङ, मेरो नाम चाहिँ डोल्मा गुरुङ।
डोमा।
हजुर।
ए ल, nice to meet you.
Nice to meet you.
ल बाई।
तपाईँहरूको नाम के हो र?
मेरो सुन्दर मगर, उसको सुशील मगर।
ए सुशील मगर, सुन्दर मगर।
या
ए ल
ल बाई, सी you.
ल बाई।
हामी चाहिँ अब जानु पर्यो, यहाँ त धेरै जानु भयो, बस्नु सकिन्न।
फर्किनु पर्यो।
खै सामान देखाउ न, सामान सपिङ यो लिनै पर्ने भयो, के गर्नु नि होइन, लियो कति 600-700को जस्तो सामान लियो।
यतापट्टि गर्न त्यतापट्टि गएको कि
अब चाहिँ जानुपर्छ गाइस। ल जाने होइन, जाम ल, जाम सँगै बिस्तारै बिस्तारै।
जाने होइन?
ल ल अब चाहिँ जानुपर्छ। हाम्रो बाइक चाहिँ यहाँ छ। ए तेरी। ल हामी चाहिँ चाइना बोर्डर्सबाट निस्केको है गाइस। ल हामी फेरि फर्किन लाग्यो। ल हामी चाहिँ गइयो अब, बाई बाई चाइना। चल्नु पऱ्यो यता फेरि डाँट चलेको थियो, यस्तो डाँट चल्ने। ल हामी गएको। ल लास्टै जाडो भयो कि, लास्टै टाउको दुखायो। अब गइयो हामी, ल चल्दिएको। हेलो गाइस, गुड मर्निङ। आज चाहिँ अब 5:30 भइसक्यो। यस्तो जाडो छ, दामी छ फेरि जाडो, मर्नै लागिसक्यो। यहाँ हेर्नु नि फेरि बाइकको हालत पुरै आइस बन्यो भने सिटमै बाइक स्टार्ट हुने हो कि हुने होइन थाहै छैन। ए कस्तो चिसो थियो, यस्तो आइस बनेको क्या बाइक यार। अब हेरौँ एकछिनपछि यसो तातो पानी सानी खाएर जानु पर्ला टक्क लाएर। यसो बिहानको नजारा देख्न सक्नुहुन्छ। हामी बसेको चाहिँ यहीँ हो, टक्क लाएर उहाँ देख्न सक्नुहुन्छ। यस्तो छ ठाउँ। अब यहाँबाट हामी कागबेनी हुँदै जोमसोमको लागि निकाल्नु पर्ने हुन्छ। जोमसोमको लागि चाहिँ 3-4 घन्टा पुगिन्छ यहाँबाट जोमसोम सायद। हेरौँ
यहीबाट आएको हो सर्कट।
के रे हे सिधै गयो ल। ए ल गाई सर्टकट।
मोरे तिमीलाई आँखा लाउँछ साराले। ओइ मा थारै ओह्रालो छ त।
सक्दैन सक्दैन।
ए मा आया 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 यहाँ बुढी औलै दुख्यो कि लास्टै यार।
बाइक गियरमा केमा हो? बाइक गियरमा छ।
एकमा क्या। ओहो सर्टकट रे गाइस। आमा ए के अरे ए हे के गरे क्या अगाडि? ल हेर ल अगाडि के गरे मान्छे। ऊ सर्टकट भर त फुल लङ गएर नि कहाँ पुगिन्थ्यो यार।
कति गरौँ भएको बाइक भनेको।
तागतै छैन त अनि बाइक। हेलो गाइस, अहिले चाहिँ हामी टक्क मार्फामा छौँ है। हामी चाहिँ चाइना बोर्डरबाट डाइरेक्ट आइयो, जोमसोम आएर चाहिँ खानासाना खाएर अहिले चाहिँ टक्क मार्फा आएर यी ड्रेसमा देख्न सक्नुहुन्छ। म फेरि अब मुस्ताङे वेशभूषामा छु। कस्तो देखेछ त्यहाँको कमेन्ट गर्नु नभुल्नु होला है। अब डाइरेक्ट आइयो, अब हामी एकछिन यता घुमिन्छ, त्यसपछि हामी फेरि पोखरा डाइरेक्ट गइन्छ। ल अब त्यही हो, यहाँ घुमौँ, यो ड्रेसमा यसो फोटोसोटो खिचिदिउँ भन्ने कुरा नि हो। अहिले हामी मार्फा यसो भ्रमण हान्दैछौँ, माथि त्यहाँ मार्फा लेखेको ठाउँमा जानु लाग्यो अहिले चाहिँ हामी। ओ ड्रेस चाहिँ एक घन्टाको 250 रहेछ एकजनाको। टक्क लाएर ए हिँडेछौँ। कस्तो कस्तो खतरा यार ड्रेस त, यत्रो बाउला ठुलो ठुलो।
ल गाइज, हामी चाहिँ पोखरा आइसक्यो है। पोखरा आएर नि हामी रुममा आएर नि टक्क लगाएर लुगासुगा फेरिसक्यो गाइज होइन। अहिले चाहिँ त्यही हो, 6 बज्यो बेलुकाको। हिजो चाहिँ हामी अप्पर मुस्ताङमै बसियो। बेलुका चाइना बोर्डरबाट हिँड्न त हिँडेको, हिँडेर एक घन्टा जस्तो तल झरेर चाहिँ त्यहाँ आउँदा चाहिँ रात पऱ्यो। अनि रात पऱ्यो चाहिँ हामी अप्पर मुस्ताङमै बसियो हिजो। अनि आज चाहिँ बिहान 6 बजी उठेर तातो पानी सानी खाएर चिया सिया खाएर हिँड्यो। हिँडेर टक्क 12 बजे चाहिँ जोमसोम आइएको थियो हामी। अनि जोमसोम आएर चाहिँ खानासाना खाइयो हामी जोमसोममा। अनि फेरि जोमसोमबाट हिँडेर मार्फा आइयो। मार्फा आएर चाहिँ हल्का घुमियो, ड्रेस सेरेस लगाइयो, फोटोसोटो खिचियो। अनि मार्फाबाट चाहिँ डाइरेक्ट हामी चाहिँ पोखरा आइयो गाइस। अहिले चाहिँ हामी पोखरा आइसक्यौँ। हाम्रो चाहिँ 3 दिनको ट्रिप थियो टक्क लगाएर होइन। फर्स्ट दिन चाहिँ पोखरादेखि जोमसोम गइयो, जोमसोम गएर बसियो, जोमसोममा हल्का घुमियो, त्यहाँ दुम्बाताल पनि घुमियो होइन। अब त्यहाँ फर्स्ट भ्लग देख्न सक्नुहुन्छ। अनि सेकेन्ड डेमा चाहिँ हामी चाहिँ चाइना बोर्डर गयो। चाइना बोर्डर गएर फर्किँदा फर्किँदै रात पऱ्यो, अनि उठी बसियो। अनि थर्ड दिनमा चाहिँ हामी फर्क्यौँ होइन, मार्फा सार्फा घुम्यौँ, यताउति बाटोमा भएको ठाउँहरू घुम्यौँ। अनि डाइरेक्ट पोखरा आयौँ गाइस। हाम्रो चाहिँ टोटल 3 दिनको ट्रिप भयो, जस बवाल भयो गाइस, एकदम रमाइलो भयो होइन। जस जिन्दगीमा स्वर्ग देख्न पाइयो होइन, जस एकदम रमाइलो भयो। यो भ्लग चाहिँ यहीँसम्मको थियो गाइस। फेरि अर्को भ्लगमा भेटौँ न guys. Bye, love you so much.